तडपाई तडपाई हत्या गरे कि त्यो जुन कोदालोको पछाडिको भाग, फरुवाको भाग भनौँ न, यहाँ फरुवा भन्छन् होइन, त्यो फरुवाको पछाडिको भागले चाहिँ छातीमा प्रहार गरे।
हजुर।
अनि त्यसपछि ऋषिदेवजी यहाँ ढल्नुभयो। ढलिसकेपछि त्यसपछि त त्यो कोदालोको जुन धार हुन्छ त्यो धारले घाँटीमा प्रहार गर्दा चट्टै छिनेपछि खुनै खुन लागेको कपडा यता फालेको रहेछ र यता फालेको भेटिसकेपछि अब कुकुरले त सुँग्दै सुँग्दै कुद्छ र कुद्दै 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 गएपछि त्यत्रो भिडको माझमा उक्त चण्डुल भन्ने व्यक्तिलाई सुँग्यो। त हत्याराले बोलेको कुराहरू सुन्नुभयो। हामी स्वयं उहाँसँग जोडिएका छौँ। कृपया भिडियोलाई अन्तिम समय सक्दो सेयर गरिदिनु होला। उसले नै भन्यो मैले नै
हजुर, उहिले भन्यो।
लगेर उसले पुरेको रहेछ कि त्यतिकै फालेको रहेछ?
फ्यालिदिएको छ त्यत्तिकै।
ए त्यतिकै बाहिरै थियो।
अँ।
ओ भनेपछि उसले यो टाउको यो जिउ पनि लान सकेको भए त फाल्थ्यो होला, तर छोडिदियो।
धानको फाल्थ्यो होला, सकेन अनि छोडिदियो।
जिउ लान सकेन, उसले छोडिदियो, टाउको चाहिँ लगेर फालिदियो।
सकेन। हजुर, बोल्दैन, केही बोल्दैन सर। बोल्नुहुन्छ तपाईँ अनि मात्रै ऊ बोल्छ। अनि अह, केही बोल्दैन।
केही बोल्दैन। तपाईँहरूलाई यही मान्छे पुलिस आउनुभन्दा अगाडि यही मान्छेले मार्यो होला भन्ने पनि शङ्का लागेन?
शङ्का लागेको थिएन, कसरी उन शङ्का लाग्नु।
ए जब त्यो कुकुरले पत्ता लगायो, सुँगेर त्यो मान्छेलाई सुँग्यो नि त, कुकुरलाई पत्ता लगायो अनि चाहिँ उसले बोल्यो कि कसो?
हजुर। कुकुरले पत्ता लाग्यो अनि पुछ्यो किन त्यो हुन्छ भनेर पत्ता लाग्यो, शङ्का लाग्छ नि। अनि त सोद्धाखेरि त ऊ आफै बोल्छ।
ए त्यो कुकुरले जब सुँग्यो अनि सुँगेपछि त उसलाई डर भयो।
डर भयो।
अनि पुलिसले सोध्यो तिमी हो कि क्या हो भन्दाखेरि त्यहाँदेखि उसले भन्यो होला होइन, आफै भन्यो मैले नै मारेको भन्यो।
आफै भन्यो। अँ।
दर्शकबिन, यो घटना हामीले यहाँ आएर स्वयं उहाँको बुहारीले हामीले यो भन्दै गर्दाखेरि अब प्रहरी आयो। प्रहरी आइसकेपछि यो बडीलाई सुँगाइयो एउटा कुकुर ल्याएर र प्रहरीको तालिम प्राप्त कुकुरले परतिर टाउको भेटाए। टाउको भेटिसकेपछि फेरि सुँग्दै सुँग्दै यता भित्र आयो। यता भित्र यहाँ हेर्नुहोस् है, यहाँभित्र आए, यता यहाँनिर यहाँ अझै पनि यहाँ बेल्चा फरुवाहरू छ। यहाँ हेर्नुहोस्, यहाँनिर त्यो फरुवा यहाँ भेटायो होइन। यहाँ भेटिसकेपछि उक्त फरुवामा पनि खुनै खुन लागेको रहेछ होइन। खुनै खुन लागिसकेपछि उक्त जुन तालिम प्राप्त कुकुर फेरि कुद्दै कुद्दै यता आयो र यहाँ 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 थियो होइन कपडा, यतापट्टि, अझै यतापट्टि होइन। त्यो तालिम प्राप्त कुकुर अझै यता यता आइसकेपछि उक्त चण्डुल भन्ने व्यक्तिले यता फालेको रहेछ र यता फालेको भेटिसकेपछि अब कुकुरले त सुँग्दै सुँग्दै कुद्छ र कुद्दै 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 गएपछि त्यत्रो भिडको माझमा उक्त चण्डुल भन्ने व्यक्तिलाई सुँग्यो। अब सुँगिसकेपछि त शङ्का भयो। शङ्का हुने बित्तिकै प्रहरीले उक्त मान्छेलाई च्याप्पै समातेर सोधी खोजी गर्न मात्रै थालेका थिए। उसको शरीरभित्र त पुरै खुनै खुन लागेको रहेछ। त्यसपछि प्रहरीले सोधपुछ गर्दाखेरि मैले नै हत्या गरेको हो, राति हाम्रो झगडा भयो, झगडा हुँदाखेरि चाहिँ मैले जुन फरुवाको टाउकोले छातीमा प्रहार गरेँ, ऊ भ्वाक्कै ढल्यो। त्यसपछि मैले फरुवाको धारिलो भागले घाँटी चट्टै छिन्ने गरी प्रहार गरेर टाउको चाहिँ परतिर खेतबारीमा फालेको हुँ भनेर स्वयं यही ठाउँमा घटनास्थलमै स्वीकारेपछि उक्त हत्यारालाई त्यतिखेरै पक्राउ गरेर हिजो भर्खरै मात्रै पक्राउ गरेर अहिले प्रहरी हिरासतमा छ भने मृतकको पार्थिव शरीर धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको थियो पोस्टमार्टमको लागि र त्यहाँ पोस्टमार्टम सकेर पनि अहिले भर्खरै मात्रै सद्गत गर्नको लागि लिएर गएका छन्। सद्गत गरिसकेको छैन, मान्छे आइपुगेको छैन। र यहाँबाट हामी आउँदाखेरि यहाँ स्वयं मृतकको बुहारीले हामीलाई जानकारी दिएअनुसार उक्त हत्यारा चाहिँ आजभन्दा पहिला पनि झगडा गर्ने, रक्सी खाने, जसले काम दियो अनि त्यसैकोमा खाने बस्ने एउटा एकदमै फटाहा टाइपको भएर बसेको थियो यो गाउँमा भनेर चाहिँ बुहारीले हामीलाई जानकारी दिनुभएको छ, मृतकको बुहारीले। र यो घटना कसरी हुन पुग्यो भन्ने विषयमा सम्पूर्ण विवरण हामी स्वयं मृतकको बुहारीले प्रत्यक्ष रूपमा देख्नुहुने, उहाँले जुन लासहरू हेर्नुभयो, यहाँको माहौलहरू बुझ्नुभयो।